नमस्कार, म शिव भण्डारी नेपाली सेयर बजार सम्बन्धी नयाँ भिडियो लिएर प्रस्तुत भएको छु।
आज यस भिडियोमा मैले तपाईहरुलाई सधना लघुबित्त संस्थाको बारे जानकारी दिनेछु है। जानकारी दिँदै गर्दाखेरि चाहिँ त्यो 10 किता एप्लाई गर्नु भनेर त मैले अगाडि भिडियोमै तपाईँको यो जुन अहिले अफर लेटर नआउँदै भनिसकेको थिएँ नि त हैन। तर यो संस्थामा चाहिँ जसले पनि भन्छ अब लघुवित्त संस्था हो, प्राइस बढी आउँछ भनेर हैन। तर त्यो भन्दै गर्दाखेरि त्यो हामी भनाइको तर्फ लाग्नुभन्दा अगाडि चाहिँ कम्पनीको अवस्था चाहिँ कस्तो छ, किन चाहिँ यसमा चाहिँ तपाईँको प्राइस धेरै आउँछ त्यो बारे बुझ्यो भने चाहिँ आगामी दिनमा अरू थप आइपिओहरू आउँछ, तपाईँको हाइड्रो पावरकै आउँछ हैन, अरू तपाईँको अरू ब्याङ्किङको आउन सक्छ। तर त्यस्तो अवस्थामा चाहिँ हामी कसरी चाहिँ बस्ने यो नराम्रो कम्पनीबाट, त्यसबारे यो भिडियोमा मैले तपाईँहरूलाई जानकारी दिनेछु।
यस भिडियोमा प्रस्तुत जानकारी मैले गरेको सोअध्ययन तथा अनुसन्धानबाट प्राप्त गरेको ज्ञान अनुसार व्यक्त गरेको हुँ। यस भिडियोको प्रमुख उद्देश्य सेयर बजार सम्बन्धी जानकारी दिनु मात्र हो। यस भिडियोमा प्रस्तुत जानकारी कुनै पनि सिफारिस होइन। सेयर बजारमा लगानी गर्दा जहिले पनि जोखिमपूर्ण हुने भएकोले सेयर बजारमा लगानी गर्दा आफ्नो जोखिम वहन क्षमता र पैसा परिचालन क्षमताको आधारमा गर्नुहोला।
सधना लघुबित्त संस्था आइपिओ होइन त, यो कम्पनी लघुवित्त सेक्टरमा पर्दछ होइन। यसको पेड अप क्यापिटल चाहिँ तपाईँको चुक्ता, जसलाई हामी नेपालीमा चुक्ता पुँजी भन्छौँ, त्यो चाहिँ 21,77,80,000 रुपियाँ रहेको छ। यसको नम्बर अफ रेजिस्टर्ड सेयर चाहिँ 21,77,800 किता रहेको छ होइन। आइपिओको इस्यु रेट चाहिँ तपाईँको 100 रुपियाँ हो। यसले चाहिँ पब्लिकमा जति सेयर निष्कासन गर्न लागेको छ नि त्यो सेयर सङ्ख्या चाहिँ 7,07,800 किता रहेको छ होइन। अनि यसको चाहिँ कुल मूल्य चाहिँ 7,07,80,000 रुपियाँ रहेको छ। अब यसले चाहिँ के गरेको छ भने आफ्नो कर्मचारीको लागि 10,890 किता छुट्याएको छ। त्यसै गरी म्युचुअल फन्डको लागि 35,390 किता छुट्याएको छ होइन, जसलाई हामी सामूहिक लगानी कोष पनि भन्छौँ। अनि सर्वसाधारणको लागि चाहिँ 6,61,520 किता छुट्याएको छ। यसमा चाहिँ तपाईँले थोरैमा 10 किता, धेरैमा 1000 किता एप्लाई गर्नुपर्ने हुन्छ होइन। यो स्योर लकी ड्र नै हुन्छ। अब यो मैले मात्र होइन, नर्मल आजकल जसले पनि भन्न सक्छ होइन, स्योर लकी ड्र नै हुन्छ। त्यही भएर 10 किता एप्लाई गर्नुभयो भने तपाईँहरूको लागि उपयुक्त हुन्छ है त। अनि यसको तपाईँको इस्यु म्यानेजर चाहिँ ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। यसले चाहिँ ग्रेडिङ 4+ पाएको छ होइन। यो भने ग्रेडिङ भने ठिकै हो, एकदम राम्रो होइन है। अनि यसले चाहिँ आइपिओ कहिलेदेखि निष्कासन गर्न लागेको छ भने यही असार 21 गतेदेखि 24 गतेसम्म, यहाँ अलिकति मिस्टेक भएछ होइन, यो 24 गतेसम्म निष्कासन गर्न लागेको हो। मैले एक्सटेन्डेड डेट चाहिँ तपाईँलाई राखिनँ, किनभने यो एक्सटेन्डेड राखे पनि यो 24 भित्र स्योरै तपाईँको आइपिओ फुल हुन्छ होइन। अब यति भएपछि त अहिले नर्मल्ली तपाईँको यो भिडियोहरूमा यति डिटेल्स त पाउनुहुन्छ नि त होइन। तर यो आइपिओ बारे यति जानकारी लिँदै गर्दा चाहिँ यो आइपिओमा किन लगानी गर्ने, लघुवित्त संस्था हो, आइपिओ हो, राम्रो कम्पनी हो, राम्रो कम्पनी त हो, के कारण राम्रो कम्पनी हो त्यसबारे त जानकारी लिनु पर्यो नि। लघुवित्त संस्था हो, रेट धेरै आउँछ भनेर त्यत्तिकै लगानी गरेर भएन नि त होइन। त्यही भएर यस कम्पनीको चाहिँ डिटेल्स बारे नि हामीले यस भिडियोमा चर्चा गर्छौँ है त। यस कम्पनीले चाहिँ अब इस्यु गर्न लागेको यो त्यही पब्लिक आइपिओकै कुरा भयो होइन। यस कम्पनीले चाहिँ इस्यु गर्न लागेको जति सेयर छ नि त्यसमा चाहिँ 32.5% तपाईँको सर्वसाधारणलाई जान्छ भने प्रमोटरको लागि चाहिँ 67.5% जान्छ होइन। यसले एप्रुभल डेट 7बाट एप्रुभल पाएको चाहिँ असार 7 गते हो। राष्ट्र ब्याङ्कमा रेजिस्टर्ड भएको यो एप्रुभल पाएपछि रेजिस्टर गर्नुपर्छ होइन। त्यो रेजिस्टर भएको चाहिँ 3 महिना 8 गते, त्यही असार 8 गते हो। अनि असार 9 गते चाहिँ यो कम्पनी रेजिस्टर्ड अफिसमा चाहिँ रेजिस्ट्रेसन भएको थियो होइन। अब यसको कम्पनी बारे जानकारी लिगौँ है त। यो कम्पनी चाहिँ 2074 साल जेठ 31 गते गोर्खामा रेजिस्टर्ड भएको हो होइन। यसले चाहिँ तपाईँको सुरुमा 10वटा डिस्ट्रिक्टबाट, 10वटा जिल्लाबाट सुरु गरेको हो। तर अहिले चाहिँ यसले 22वटा डिस्ट्रिक्टमा, 22वटा जिल्लामा यसले काम गरिरहेको छ। 22वटा जिल्लामा यसको 60वटा अफिस रहेको छ है। अनि यसले चाहिँ तपाईँको आफूले त सुरु गर्यो 2074 साल जेठ 31 गतेदेखि आफ्नो कम्पनी त सुरु गर्यो होइन। अनि 2076 साल 3 महिना 30 गते चाहिँ सम्म चाहिँ यो आर्थिक समृद्धि लघुवित्त संस्था पनि एक्वायर गरेर जोइन्ट अपरेसन पनि थालेको है। यो चाहिँ 2076 साल 3 महिना 30 गते होइन। यसले मर्जर र एक्विजिसन गरेर आफ्नो पुँजी बढाएर आफ्नो बिजनेस ग्रोथ पनि गर्न खोजेको छ भन्ने बुझिन्छ होइन। त्यसै गरी पेड अप क्यापिटलमा हेरौँ है त, चुक्ता पुँजी भनिन्छ जसलाई। पेड अप क्यापिटल चाहिँ सुरुमा चुक्ता पुँजी चाहिँ यसको कति थियो भने सुरुमा जब यो कम्पनी रेजिस्टर्ड भयो, रेजिस्टर्ड हुँदाखेरि यस कम्पनीको चुक्ता पुँजी चाहिँ 2,41,85,000 रुपियाँ रहेको थियो। त्यसपछि त्यो 73-74मा भयो नि त, 74 सालमा तपाईँको यसले रेजिस्टर गरेको थियो, त्यही भएर 73-74 को यो भयो होइन। अनि 74-75मा चाहिँ त्यो चुक्ता पुँजीलाई बढाएर 4.90 गरेको छ। हेर्नु है, यसमा चुक्ता पुँजी राम्रो नै बढाएको देखिन्छ नि, 4 करोड 90 लाख रुपियाँ चुक्ता पुँजी बनायो होइन। त्यसपछि फेरि 75-76मा फेरि 7.35 बनाइदियो, बढाउँदैछ चुक्ता पुँजी। अनि अस्ति तपाईँको यो चैत्रसम्म हेर्ने हो भने 14.70, 14 करोड 70 लाख रुपियाँ यसको चुक्ता पुँजी रहेको छ। अब अहिले त खास गरी आइपिओमा कति, आइपिओ पछि कति हुन्छ तपाईँको पेड अप क्यापिटल भनेर भनेको छ यहाँ हेर्नु है। पेड अप क्यापिटल चुक्ता पुँजी कति छ तपाईँको 21,77,080 किता रहेको छ नि त चुक्ता पुँजी अहिलेको अवस्थामा आइपिओ रिलिज हुने बित्तिकै। तर यो फिसल इयरको इन्डमा चाहिँ कति किता हुने, 25 करोड 4 लाख 77 हजार रुपियाँ हुने भन्यो होइन। त्यसको मतलब यसले चुक्ता पुँजी बढाउँदैछ। अब बोनस सेयर दिन्छ कि राइट सेयर दिन्छ त्यो त हेर्न बाँकी छ होइन, त्यो त बढाउने भयो। त्यसै गरी अर्को वर्ष फेरि तपाईँको त्यस 25 करोडलाई बढाएर 43 करोड बनाउन लागेको छ, 43 करोड 20 लाख 21 हजार रुपियाँ बनाउन लागेको छ चुक्ता पुँजी। यो वर्ष नि पुगेन उसलाई चुक्ता पुँजी, त्यसलाई फेरि थप बढाएर 51 करोड 84 लाख 25 हजार रुपियाँ बनाउन लागेको छ होइन। यो मतलब हामीले चाहिँ कम्पनीको यो पेड अप क्यापिटल जुन चुक्ता पुँजी छ यसले राइज गर्न खोजेको, यसले चाहिँ के देखाउँछ भने यो कम्पनी आफै बढ्न खोजिरहेको छ, यसले चाहिँ तपाईँको बोनस सेयर दिन सक्छ आगामी दिनमा होइन, अनि कम्पनीले चाहिँ ग्रोथ ल्याउन सक्छ भन्ने कुरा यसबाट हामीले लाइटली बुझ्न, सर्फेसियली बुझ्न सक्यौँ होइन। अब लागौँ यस कम्पनीको इपिएस कस्तो छ त। इपिएस सुरुमा कति थियो तपाईँको, कम्पनी जब सञ्चालन भयो नि त्यतिखेर जम्मा इपिएस तपाईँको 1 पैसा थियो होइन, 1 पैसा थियो होइन। 1 पैसालाई त्यसपछि अर्को वर्ष कति भयो, 9 पैसा भयो। 9 पैसाबाट अहिले 75-76मा 24 रुपियाँ 87 पैसा भयो होइन। अनि तपाईँको 76-77मा 25 रुपियाँ 45 पैसा, 77-78मा 26 रुपियाँ 60 पैसा, त्यसै गरी 78-79मा 34 रुपियाँ 32 पैसा। यो भनेको त इपिएस यसले ग्रो गरिरहेछ नि त। तपाईँको यतापट्टि हेऱ्यौँ हामीले पेड अप क्यापिटल पनि ग्रो गरिरहेछ, यतापट्टि हेऱ्यौँ इपिएस पनि ग्रो गरिरहेछ। पेड अप क्यापिटल पनि ग्रो गर्नु विथ सँगसँगै इपिएस पनि ग्रो गर्नु भनेको त एकदम खतरा चिज हो होइन। अनि अर्को कुरा चाहिँ के हो भने यो प्राइस टु अर्निङ रेसियो, अहिले हामीले आइपिओ किन्न लागेको कतिमा, 100मा होइन। अनि अहिलेको हामीले त हेर्ने भनेको 75-76को तपाईँको ऊ हो इपिएस हो होइन। 75-76को इपिएस हेर्दाखेरि कति छ, 24 रुपियाँ 87 पैसा छ नि त। त्यसलाई यहाँ भाग गर्दाखेरि कति आयो, price to earning ratio जम्मा 4 आयो कि। 4मा तपाईँको पाउनु भनेको एकदम राम्रो हो है, किनभने नर्मल्ली मैले भनेकै थिएँ 10सम्म पाउनु भनेको प्राइस टु अर्निङ रेसियो 10सम्म कुनै कम्पनीको छ भने त्यस्तो कम्पनीमा लगानी गर्नु राम्रो हुन्छ। मैले त्यो अगाडिको भिडियोमा पनि भनेको थिएँ होइन। अनि तपाईँले यहाँ हेर्नुहुन्छ इपिएस यस्तो मजाले बढिरहेको छ होइन। त्यसै गरी हाइड्रो पावरमा चाहिँ तपाईँको यसरी इपिएस कुनै बेला 1 पैसा भएको इपिएस एकैचोटि 34 रुपियाँ भएको छ, छैन नि होइन, यस्तो ग्रोथ देखिँदैन। त्यही भएर हाइड्रो पावरमा क्रेज कम भएको, यसमा चाहिँ तपाईँको बढी भएको है। यो भयो पेड अप क्यापिटल, त्यसपछि इपिएस होइन। त्यसै गरी नेटवर्थमा जाउँ त। नेटवर्थमा के छ भने पहिला 100 रुपियाँ देखाएको छ होइन, 100 रुपियाँपछि 99 रुपियाँमा पुग्यो, त्यसपछि फेरि 130मा पुग्यो, 130बाट 129, 129बाट फेरि 129, अनि 140 होइन 70-78मा। यो भनेको त तपाईँको नेटवर्थ पनि ग्रो भइरहेछ नि त होइन। त्यही भएर यो कम्पनी चाहिँ राम्रो छ होइन। अनि प्राइस पनि राम्रै आउँछ किनभने इपिएस तपाईँको राम्रो छ। अब यो 76-77मा इपिएस 45 रुपियाँ, सरी 25 रुपियाँ 45 पैसा हुने भयो होइन। इपिएस पनि राम्रो, त्यही माथि पेड अप क्यापिटल थोरै, अनि त्यही माथि बढाउँदै लाने पनि छ। त्यही भएर यो कम्पनीले चाहिँ तपाईँको प्राइस पनि राम्रै पाउँछ होइन। यसरी यो चाहिँ सर्फेसियल आइपिओ ल्याएको कम्पनीको एनालाइसिस भयो। यो यसरी नै तपाईँले आगामी दिनमा पनि अरू आइपिओहरू बारे चाहिँ एनालाइसिस आफै गर्न सक्नुहुनेछ भन्ने मलाई आशा छ है। अब लागौँ कमेन्ट सेसनतर्फ है त। कमेन्ट सेसनमा पहिलो कमेन्ट छ रियल ब्लगर युट्युब च्यानलको होइन, यो र यो क्वेसन सेम हो। डियर सर, मैले डिम्याट एकाउन्ट र मेरो सेयरको फर्म फिलअप गरेको थिएँ, डिम्याट एकाउन्टको मेल आयो बट मेरो सेयरको आएन होइन, मैले के गरौँ सर अब लेख्नु भएको छैन। यसको लागि चाहिँ तपाईँले ब्याङ्कमा रिकल गर्नुभयो भने उनीहरूले तपाईँलाई मेल पठाइदिन्छ है मेरो सेयरको पनि। त्यसै गरी अर्को निरज दास सरले लेख्नु भएको छ, nice video sir, sir I want to know that यदि कम्पनी मर्ज हुन्छ भने सेयरको प्राइस घट्छ कि बढ्छ, एक्जाम्पल जनसेवी र कालिका लेख्नु भएको छैन। यसको लागि चाहिँ तपाईँलाई म यो भिडियो हेर्न रिकमेन्ड गर्छु होइन। यो impact of merger and acquisition in bank and financial institution भनेर यो जुन भिडियो छ नि, यो भिडियो हेर्नुभयो भने तपाईँले त्यसबारे मजाले जानकारी पाउन सक्नुहुन्छ है। यस भिडियोको लिङ्क चाहिँ मैले तपाईँलाई डिस्क्रिप्सन बक्समा राखिदिएको छु। त्यसै गरी अर्को बिक्की शाह सरले लेख्नुहुन्छ, thank you Mitji, nice video. Thank you Mitji, thank you for your comment.
मिजीलाई पनि मन परेछ यो भिडियो। त्यसै गरी अर्को लाक्पा सोनाम शेर्पा सरले लेख्नुभएको छ, "Can I get CRN number from my personal account or bank for my brother demat account to buy IPO?" भन्नुभएको छ, होइन। यसको लागि चाहिँ मिल्दैन। हजुरले आफ्नो भाइको लागि चाहिँ उहाँकै तपाईँले ब्याङ्क एकाउन्ट खोलिदिनु पर्ने हुन्छ। तपाईँकै ब्याङ्क एकाउन्टबाट चाहिँ त्यो भाइको डिम्याट एकाउन्ट चाहिँ बाट सिआरएन नम्बर लिन मिल्दैन है। कमेन्ट सेक्सनमा आएको कमेन्टहरू यी हुन्। मैले कमेन्ट सेक्सनमा आएको क्वेसनको एन्सर दिन ट्राई गरेँ।
आगामी दिनमा थप भिडियोहरू आउनेछन्। Stay tuned for new video. अब बिदा हुन्छु। हस्त, नमस्कार, जय नेपाल।